राजनीति भनेको जुवा हो, त्यो एउटै खालमा भोलि जुवा हान्ने बेलामा भेटघाट हुन्छ। दुजाङ शेर्पासँग भेटघाट हाम्रो महाधिवेशनमा उहाँले अरू बनाउने व्यक्तिसँग भेटघाट होला, तर उहाँसँगको भेटघाट पार्टीको पोलिटिक्समा पनि हाम्रो भेटघाट हुन्छ। त्यति बेला पनि हिसाब किताब हामीले गरौँला।
व्यवस्थालाई मिचेर अलोकतान्त्रिक हिसाबले नेपाल विद्यार्थी संघका केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाज्यूले आफ्नो पकेटको एउटा निकट सभापतिलाई जुन अवैधानिक हिसाबले अलोकतान्त्रिक हिसाबले उहाँले चिठी दिनुभएको छ, त्यसको सम्बन्धमा आज सम्पूर्ण देशभरिका सोभियु सभापति, अहिले हामी उपलब्ध सम्पूर्ण सोभियु सभापतिहरू यहाँ छौँ र हामीले सम्पूर्ण देशभरिका सोभियु सभापतिहरूको हामीले हस्ताक्षरसहित हामीले यो सङ्कलन गरेका छौँ। र आज स्वतन्त्र विद्यार्थी युनियन परिषदको चुनाव हाम्रो स्वतन्त्र विद्यार्थी युनियन 2079 चैत्र 5 गते सम्पन्न भएपछि तपाईँको समयमै अधिवेशन गर्नुपर्ने पुरा नगरिकन 14 महिनासम्म लामो समयसम्म आउँदाखेरि एउटा नेतृत्वपनको एउटा अल्छीपन, एउटा कमजोरी र लाचारीपन भन्ने बुझिन्छ। आज विभिन्न मित्र सङ्गठनका अन्य सोभियुद्वारा, क्रान्तिकारीद्वारा उनीहरूले सोभियु परिषद गठन गरेर पनि एउटा प्रशिक्षण दिइसकेको छ। आज हाम्रो नेपाल विद्यार्थी सङ्घबाट निर्वाचित सम्पूर्ण सोभियु सभापतिहरूलाई आजसम्म 1 वर्ष 2 महिना हुँदासम्म एउटा विद्यार्थी नेपाल विद्यार्थी सङ्गठनले एउटा प्रशिक्षण कार्यक्रम दिन सकेको छैन, सम्पूर्णलाई भेला गर्न सकेको छैन। र त्यसको बावजुद पनि 14 महिनापछि, त्यसको बावजुद पनि त तपाईँको 14 महिनापछि चाहिँ एउटा आमुख व्यक्तिलाई, आफ्नो निकट व्यक्तिलाई टिकट दिँदा, चिठी लेखेर दिइदिँदाखेरि एउटा सङ्गठनको मर्म सिद्धान्तभन्दा बाहिर गएर दिएको यस चिठी हामी सम्पूर्ण सोभियु सभापतिहरूलाई मान्य हुने छैन।
सरस्वती बहुमुखी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियन मुस्कान राज गौतमको तर्फबाट स्वीकार्नुहोस्। जय नेपालको न्यानो अभिवादन, जय नेपाल। लामो समयपछि झन्डै झन्डै 14 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न भएको थियो र त्यसै क्रममा हामी सम्पूर्ण क्याम्पसका साथीभाइहरू चुनाव मार्फत घुमेर आज सरस्वती बहुमुखी क्याम्पसमा 25 वर्षपछि एउटा चुनाव जित्न नेपाल विद्यार्थी सङ्घले चुनाव जित्न सफल भएका छौँ र त्यहाँ सरस्वती बहुमुखी क्याम्पसमा झन्डै झन्डै 8देखि 9 हजार विद्यार्थीको प्रतिनिधित्व गरेर मैले त्यहाँ चुनावमा भाग लिएर नेपाल विद्यार्थी सङ्घबाट भाग लिएर चुनाव जित्दै गर्दा अहिले स्वतन्त्र विद्यार्थी युनियन परिषदको चुनाव नगरिकन, अधिवेशन नगरिकन नितान्त केन्द्रीय अध्यक्षज्यूले आफू निकटको एकजना सभापतिलाई चिठी हस्तान्तरण गर्नुभएको छ। यसको लागि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण सभापतिहरूले यसमा विमति जनाएका छौँ। हामीले सम्पूर्ण साथीभाइहरूको हस्ताक्षर पनि सङ्कलन गरेका छौँ। उहाँहरूले भन्नुभएको छ हामी अधिवेशनमा जान चाहन्छौँ। त्यसैको लागि हामीले यहाँ भ्यालीमा भएका सम्पूर्ण सभापतिहरूले यसमा क्याम्पेन गरेर सम्पूर्ण देशभरिका सबै सभापतिहरूले हामी कुनै पनि हालतमा अधिवेशन गर्न तयार छौँ, हामी भोट हाल्नको लागि तयार छौँ, हामी चुनावमा उठ्नको लागि तयार छौँ, हामी यो कुरामा केन्द्रीय कार्य समितिलाई सहयोग गर्न तयार छौँ भनिराख्दाखेरि पनि उहाँले आफू निकटका सोभी सभापतिलाई एउटा जुन किसिमले एउटा अवैधानिक ढङ्गले चिठी हस्तान्तरण गर्नुभयो त्यसमा हाम्रो घोर आपत्ति छ र त्यसैको निम्ति आज यो प्रेस विज्ञप्ति, प्रेस मिट हामीले यहाँ प्रेस मिट आयोजना गरेका हौँ र त्यसका लागि सम्पूर्ण सभापतिहरूको आपत्ति छ। हामी लोकतान्त्रिक पद्धतिबाट बनेको पार्टी नेपाली काङ्ग्रेस, त्यसैको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ, हामी पूर्ण रूपमा अधिवेशनमा जान तयार छौँ। अधिवेशन गराउनुहोस्, अधिवेशनमा हामी गएर चुनाव जित्नको लागि, चुनावमा घुमिनको लागि हामी तयार छौँ भन्न पनि म यही मञ्चबाट यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
6 वर्ष पछाडि सोभियु निर्वाचन भयो। मैले आफूले सोभियु परिषदको कार्यकाल 74 सालमा म सोभियु परिषदको चाहिँ अध्यक्ष सर्वसम्मत रूपमा चाहिँ सबै साथीभाइहरूले स्वीकारिसके पछाडि केन्द्रीय समितिबाट चाहिँ आफूले चाहिँ यो अध्यक्ष हो भनेर चिठी दिइसके पछाडि त्यो चिठी मैले एक्सेप्ट गरेको हो। अब यहाँ मार्केटमा अहिले के छ त भन्दा हिजो नैसिंह मगरको समयमा निराजन नेपालले अहिले दुजाङ शेर्पाले चाहिँ सञ्जय बुढाथोकीलाई जसरी चिठी दियो त्यसरी नै चाहिँ नैसिंह मगरले निराजन नेपाललाई दिया हो, यो आधिकारिक होइन भनेर जति पनि साथीभाइहरूमा यो म्यासेज गएको छ त्यो गलत हो। किनकि देशभरिबाट चाहिँ स्वयं सभापतिहरू, पदाधिकारी, सदस्य लगायत सम्पूर्ण सोभियुका साथीहरू 77 जिल्लाबाट आउनुभएका साथीहरूले चाहिँ मलाई सर्वसम्मत रूपमा माइनेट गरेर चुनिसके पछाडि म आज आफू आधिकारिक रूपमा चाहिँ सोभियु परिषदको अध्यक्ष भएको हुँ। त्यही आधारले गर्दाखेरि म अहिले 2079 सालको चैत्रमा देशभरिबाट नेविसंघको प्रतिनिधित्व गर्दै 132वटा सोभि सभापतिहरूले नेविसंघको तर्फबाट चाहिँ क्याम्पसमा जितेका छन्। पदाधिकारी सदस्यहरू अरू सबैजना साथीभाइहरू पनि हुनुहुन्छ। अब अहिले मैले आफ्नो चाहिँ पदको हस्तान्तरण नेतृत्व चयन अधिवेशनको मार्फतबाट गर्नुपर्छ भन्दा भन्दै हाम्रो नेविसंघको केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाज्यूले म निराजन नेपाल सोभि परिषदको अध्यक्षले गत वैशाख 15 गते जेठ 26 गते सोभि परिषदको अधिवेशन हुन्छ, काठमाडौँमा हुन्छ भनेर विज्ञप्ति निकाल्दै अधिवेशनको तयारी गर्दा गर्दै सम्पूर्ण सोभि सभापति पदाधिकारी सदस्य साथीभाइहरूसँग तयारी गरेर सल्लाह गरेर सम्पूर्ण कार्यहरू अगाडि बढाउँदै अहिले यो चिठी दिनु भनेको दुजाङ शेर्पाले आफ्नो पदको दुरुपयोग गर्नुभएको छ। यो सङ्गठन हो अध्यक्षज्यू, तपाईँको परिवार होइन, परिवार पनि चल्दैन एक निर्णयले। तपाईँले सङ्गठनमा हस्तक्षेप गर्न खोज्नुभयो, यो तरिकाले चल्दैन, तपाईँको विपक्षमा विद्रोह हुन्छ। यदि हामीलाई चाहिँ सोभि परिषदको अधिवेशन गर्नलाई सहज रूपमा तपाईँले स्वीकारेर दिनुहुन्छ भने ठिक छ, दिनुहुन्न भनेदेखि तपाईँलाई पनि हामीले स्वीकार्नुपर्छ भन्ने कुनै पनि आधार छैन। 132वटा क्याम्पसबाट विद्रोह हुन्छ तपाईँको विपक्षमा, यो कुरा मान्नुहोस्। यो मिडिया मार्फतबाट तपाईँसम्म चाहिँ सन्देश दिन चाहन्छु म।
धेरै लामो कुरा म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षका विरुद्धमा बोल्न चाहन्न, किन भन्दाखेरि उहाँलाई एउटा लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले 3 महिनाभित्र अधिवेशन गरिसक्नुपर्ने भनेर चिठी दिएको एउटा व्यक्तिले आज 3.5 वर्ष बितिसक्दा पनि न एउटा क्याम्पसमा विधिवत रूपमा अधिवेशन गर्न सकेको छ, न एउटा भ्याली बाहिरका कुनै पनि जिल्लामा सर्वसम्मत हिसाबले उहाँले मिलाएर चिठी दिन सक्नुभएको छ। सोभि परिषद त अलगको कुरा हो। म यहाँ उपस्थित हुनुभएका तमाम नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य साथीहरू र यहाँ आज हाम्रो समर्थनमा विमति राख्ने नेपाल विद्यार्थी सङ्घका केन्द्रीय साथीहरूलाई, केन्द्रीय सदस्य साथीहरूलाई म क्वेसन गर्न चाहन्छु के हिजो नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष दुजाङ शेर्पा एक्लै भएर सुरु चुनावमा टिकट बाँडेको भरमा तपाईँहरूले आज सोभिलाई नस्वीकारेको हो भने त्यो कुरा अहिले 740 लगभग उपस्थित केन्द्रीय सदस्य साथीहरूले सोभिलाई भनिदिनु पर्यो कि त हामीलाई दुजाङ शेर्पासँग डर लाग्यो, हामीले यो विषयमा बोल्न सकेनौँ भनेर बाँकी रहेका केन्द्रीय सदस्य साथीहरूले त्यसको हिसाब किताब र जवाब अघि नवीनले भनेको जस्तो आउँदो महाधिवेशनमा हुनुपर्छ। र म शङ्करदेव क्याम्पसबाट सुरु गर्दाखेरि फागुन 28 गते मैले सोभि सभापतिको टिकट पाएँ 10 बजेर 46 मिनटमा। 10 बजेर लगभग 56-57 मिनटमा शङ्करदेव क्याम्पसमा ताला हान्नु भनेर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षले भनेको म्यासेज अहिले पनि हामीसँग रेकर्ड नै छ। अरू क्याम्पसमा के गर्नुभयो कसो गर्नुभयो मैले हक अधिकार जमाउने कुरा हुँदैन। म आफ्नो क्याम्पसमा सक्छु, राम्रो काम गर्छु, सक्दिनँ साथीभाइलाई अगाडि बढाउन कोसिस गर्छु। राजनीति हो, राजनीतिमा दुःख सुख, आरोह अवरोध, मिथ्या सूचनादेखि लिएर झुट्टा आरोपदेखि सबै बिहोर्नुपर्छ। त्यो म त्यो स्वीकार्न तयार छु। तर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षलाई म अर्को पनि प्रश्न चिन्ह लगाउन चाहन्छु। एउटा कलेजमा इकाइ सदस्य नभएको मान्छे, एउटा कलेजमा इकाइ अध्यक्ष जित्न नसकेको मान्छे, एउटा कलेजमा स्वतन्त्र विद्यार्थी युनियनको जुन स्वयं सभापति हुन नसकेको मान्छेले मलाई लाग्छ स्वयं परिषदको अधिवेशन उहाँले गराउन सक्नुहुन्न। अघि नवीनजीले भन्नुभयो धेरै साथीहरूले मानेका छैनन्, तिमीहरूलाई स्वीकार्दैनन्। धेरै साथीहरूले स्वीकार्ने होइन। यो स्वयं परिषद भनेको हामीलाई बिहान 5 बजेदेखि 8 बजेसम्म लाम लागेर विद्यार्थीले भोट हालेर जिताएको हाम्रो आधिकारिक फोरम हो। यसमा हामीले हाम्रै देशभरिका सोभि साथीभाइहरू समेटेर हामीले यो फोरम गठन गर्नुपर्छ। यसमा नेपाल विद्यार्थी सङ्घबाट अहिले प्रतिनिधित्व गर्नुभएको केन्द्रीय सदस्य एवं सोभि परिषदका अध्यक्ष निराजन नेपाललाई शङ्करदेव क्याम्पसको सोभि मात्र नभइकन देशका सबै सोभि सभापतिहरूको ऐक्यबद्धता छ। तपाईँ नडगमगाउनुहोस्, तपाईँले हात नकमाउनुहोस्। सोभि परिषदको अधिवेशन कुनै पनि हालतमा हुन्छ, हामी त्यसमा साथ दिनेछौँ। हेरौँला नि त अधिवेशनमा कसले साथ दिन्छ कसले दिँदैन, त्यति बेला को सोभि सभापति हुन्छन् को सोभि सभापति नहोलान् त्यो अलग कुरा हो। तर निराजन नेपाल पनि डगमगाउनु भएन, हात कमाउनु भएन। हामी तपाईँको साथमा रहनेछौँ। भोलिको महाधिवेशनमा महाधिवेशन होला नहोला, राजनीति गर्ने मान्छे आज हामी पनि यो निर्वाचित सोभि सभापति देशभरिबाट जति पनि 132 जना निर्वाचित सोभि सभापति भएका छौँ, कति ठाउँमा सर्वसम्मत सभापति भयो होला, ती सभापतिहरू राजनीति छोड्नको लागि सोही सभापति त भएनन् होला, हुँदैनन् होला। राजनीति भनेको जुवा हो, त्यो एउटै खालमा भोलि जुवा हान्ने बेलामा भेटघाट हुन्छ। दुजाङ शेर्पासँग भेटघाट हाम्रो महाधिवेशनमा उहाँले अरू बनाउने व्यक्तिसँग भेटघाट होला, तर उहाँसँगको भेटघाट पार्टीको पोलिटिक्समा पनि हाम्रो भेटघाट हुन्छ। त्यति बेला पनि हिसाब किताब हामीले गरौँला। त्यो हिसाब किताब गर्न पनि हामी रेडी छौँ। र आगामी दिनमा नेपाल विद्यार्थी सङ्घबाट सोभियुमा कुनै पनि गलत क्रियाकलाप गर्ने काम र सोभियुमाथि हस्तक्षेप गर्ने कार्यक्रम यदि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष नेपाल विद्यार्थी सङ्घका पछि लागेर आज विभागदेखि लिएर कार्य समाधानमा पर्छु भन्ने लोभ लालचमा लागेको केन्द्रीय सदस्य साथीहरूले हस्तक्षेप गर्नुभयो भने देशभरिको सोभि सभापतिको भेला बोलाएर नेपाल विद्यार्थी सङ्घको कार्यालय हस्तक्षेप गरेर म आफै नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षको घोषणा गर्न पनि म रेडी हुनेछु।